कहीँ कतै इभेन्टमा जाँदाखेरि पनि के भन्ने गरे हो थाहा छ विपिनले मलाई नै, दाइ मेरो जिमको टाइम भयो, मलाई सौरभले एउटा रुटिन बनाइदिएछ, म त्यहाँ जान्छु र अरू पनि धेरै कुराहरू छन्, त्यही भएर मलाई यहाँ धेरै होल्ड नगराउनुहोस् न भनेर यो फिल्मका लागि त्यति धेरै डेडिकेटेड भएर लागेको हो विपिन कार्की। विपिन कार्की, वाउ, बधाई
तर मैले त्यसरी बुझ्दिनँ दाइ, मेरो आदरणीय दाइ हुनुहुन्छ होइन, त्यो भएको भएर म कम्पिटेटर त कुनै पनि एङ्गलले मान्दिनँ। अब तर अब कस्तो भनेदेखि यही इन्डस्ट्रीमा हामी काम गरेको भएर त्यो एउटा संयोग मात्र हो। मैले त पक्कै पनि फिल गरि नै राखेको छु, सबैले फिल गर्ने कुरा हो क्या, सबैले आफ्नो क्षेत्रमा आफ्नो काममा होइन भनिरहेका छौँ, पढिरहेका छौँ, यथार्थ पनि छ यसमा होइन। यत्तिकै यो डायलगको लागि मात्रै बोलिदिनु भन्दा पनि एउटा समसामयिक कुरा पनि हो होइन, सबैले रिलेट पनि गर्नुभयो होला। मैले लगाएको होइन, लगाइदिएको हो मलाई होइन, मैले लगाइराखेको हो सारी होइन, खासै त्यो एक्सपिरियन्स मैले खासै केही पनि गरिनँ होइन। मैले चाहिँ वेट चाहिँ घटाउनतिर बल गरेँ, त्यति नै हो।
कति घटाउनु पर्यो, कति समय एक्सर्साइज गर्नु?
मैले 10 केजी जस्तो घटाएँ।
विपिन, भर्सटाइल एक्टर। र मैले धेरै कुराहरू भनिराख्नै पर्दैन, विपिनले कति धेरै मेहनत यो फिल्मका लागि गरेको छ र सौरभले गराएको छ भन्ने कुरा फिल्मको अहिले ट्रेलर हेरेपछि थाहा हुन्छ, फिल्म हेरेपछि त छर्लङ्गै हुन्छ कि कसो विपिन? ओके, कहीँ कतै इभेन्टमा जाँदाखेरि पनि के भन्ने गरे हो थाहा छ विपिनले मलाई नै, दाइ मेरो जिमको टाइम भयो, मलाई सौरभले एउटा रुटिन बनाइदिएछ, म त्यहाँ जान्छु र अरू पनि धेरै कुराहरू छन्, त्यही भएर मलाई यहाँ धेरै होल्ड नगराउनुहोस् न भनेर यो फिल्मका लागि त्यति धेरै डेडिकेटेड भएर लागेको हो विपिन कार्की। एकचोटि जोरदार ताली विपिनका लागि। अहिले यसो विचार गर्दा को हिरो जस्तो बन्न मन लागेको छ दुवैजनालाई? शाहरुख खान, त्यो उता पारीको हो, यताको चाहिँ नेपाली हिरोमा विपिन कार्की। वाउ, बधाई। बाबुको नाम चाहिँ जेबिन। अब जेबिससँग कुरा गर्छु, जेबिसलाई चाहिँ को जस्तो बन्न मन लागेको छ?
मलाई नि विपिन कार्की जस्तो।
दुवै दाजुभाइलाई विपिन कार्की जस्तो हिरो बन्न मन छ, दुवैलाई अँगालो पनि त विपिनले मारेको छ नि त। ल बधाई, शुभकामना है।
उपासना बहिनी लगायत हाम्रो चलचित्रमा सँगै काम गरेर पनि यहाँ उपस्थित हुन नसक्नु भएको सम्पूर्णलाई यहीँबाट सम्झेको छु। मैले दाइ टिजर रिलिज हुँदै गर्दाखेरि मैले भनेको थिएँ त्योभन्दा 10 टाइम्स बेटर चाहिँ ट्रेलर आउँछ, ट्रेलरभन्दा फिल्म आउँछ भनेको थिएँ। रहेछ दाइ? हो रहेछ नि। हो। अब ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो, के लाग्यो? फिल्मलाई चाहिँ प्रदर्शनको क्रममा साथ सहयोग सम्पूर्णले गर्नुहुनेछ।
भन्दै आएको छु, कसैको फिल्म ओस्कारमा पुग्छ भनेदेखि त्यो फिल्म पुग्ने मान्छे भनेको विपिन कार्की हुन सक्छ भनेर मैले बारम्बार भन्दै आएको छु, किनकि त्यो लेभलमा अभिनय गर्न सक्ने कलाकार विपिन कार्की। अब विपिनका कुरा।
धेरै कुराहरू सबैबाट आइसक्यो, अब थोरै थोरै बोल्ने कुरा पनि यहाँ उर्दी जारी गर्नुभएको छ दाइले। म चाहिँ अब विशेष यहाँनिर हाम्रो कास्ट एन्ड क्रु सबैलाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु। अनि सौरभलाई र बसन्त सरलाई स्पेसल thank you भन्न चाहन्छु। यो सँग जोडिनलाई चाहिँ यहाँहरूले मलाई आग्रह गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अरू पनि मेरो को-एक्टरहरू, अहिले उपासनालाई पनि म सम्झिन चाहेँ, र अरू पनि यहाँनिर उपस्थित नहुनुभएको हाम्रो मेम्बरहरूलाई पनि मैले सम्झिन चाहेँ। Thank you. कस्तो लाग्यो यहाँहरूले ट्रेलरको प्रतिक्रिया दिनुहोला र यसो सेयरहरू फेसबुकतिर पनि गरिदिनु होला।
एउटा जिज्ञासा मात्र है, क्वेसन भन्दा पनि। जस्तो सरिताजीले चाहिँ सायद त्यो जेल कस्टडीको सिन थियो होला, त्यहाँनिर कर्मा कर्मा अनि फेरि बाबु बाबु भन्नुभएको छ क्या। त्यो कर्मा भन्दाखेरि चाहिँ हिजो अस्तिसम्म चाहिँ टिजर आउन्जेलसम्म चाहिँ कर्मा एउटा थिम मेटाफोर होला भन्ने बुझिरहेको थिएँ, तर आज चाहिँ के भने एउटा एक्टरको नाम रहेछ कि कर्मा भनेर ट्रेलरबाट मैले त्यसरी बुझेँ है अहिलेसम्म हेर्दाखेरि। अनि त्यो चिज खोल्न जरुरी थियो। त्यहाँनिर सुरुमा कर्मा भनेको छ, फेरि सेकेन्ड डायलगमा बाबु भनेको छ। सायद त्यो कर्माको पार्ट काटेर बाबु मात्र भनेको भए यो कर्मा भन्ने सस्पेन्स अझ रहन्थ्यो कि फिल्ममा, होइन? यो कुरा चाहिँ किन खोल्नुभयो जस्तो लाग्यो क्या मलाई, जिज्ञासा है यो क्वेसन भन्दा पनि।
किनभने कर्मा एउटा थिम मेटाफोर भनेर बुझिरहेको थियौँ हामीले, आज चाहिँ हिरोको नाम भन्ने बुझियो कि आजबाट चाहिँ।
हजुर, यो चाहिँ खासमा तपाईँलाई दुइटै कुरा बुझाउन जरुरी थियो होइन। एउटा चाहिँ क्यारेक्टरको नाम पनि हो है भनेर अलरेडी मेन्टली प्रिपेयर्ड भएर हामी सबैजना अडियन्सहरू, हजुरहरू सबैजना हलमा जानुहुन्छ नि त। अब यही क्वेसन तपाईँलाई रिलिज पछि आउनुभन्दा होइन, कर्मा डेफिनेटली सेन्टर क्यारेक्टरको नाम कर्मा हो, बट सिनेमाले तपाईँले जसरी भन्नुभयो त्यो कर्मा एज एन मेटाफोर युज चाहिँ गरिएको छ। कर्माको एउटा साइकल चाहिँ सिनेमामा डेफिनेटली छ।
तपाईँहरूले त्यसरी बुझिदिनु भएको रहेछ, तर मैले त्यसरी बुझ्दिनँ। दाइ मेरो आदरणीय दाइ हुनुहुन्छ, अझ म त उहाँलाई गुरु भन्न चाहन्छु होइन। त्यो भएको भएर म कम्पिटेटर त कुनै पनि एङ्गलले मान्दिनँ। अब तर अब कस्तो भनेदेखि यही इन्डस्ट्रीमा हामी काम गरेको भएर त्यो एउटा संयोग मात्र हो।
यो त अफकोर्स कर्माको माग हो नि होइन। म यत्तिकै पनि प्रायःजसो मेरो बहिनीहरूसँगै काम गरेर हुन्छु, मतलब होइन, अझ उपासना होइन को दाई हुनु भनेको त फेरि मलाई पनि खुसीकै कुरा थियो।
मैले पनि मलाई थाहा थिएन क्या यो कुरा, तपाईँले भनेपछि, यहाँले अहिले भनेपछि चाहिँ मैले थाहा पाएँ 26 गतेबाट चाहिँ बन्द रहेछ। अब चाहिँ मलाई पनि अलिअलि डर लाग्यो, त्यो बन्दले केही प्रभाव त पार्दैन हामीलाई भनेर। अब हामी यसको बारेमा अलिक छलफल गर्नेछौँ।
प्रोड्युसरलाई के छ अब लगानी डुब्ने कत्तिको
डर छ।
ठिकै छ, मेरो पनि भोइस सुनिन्छ होला। हेलो हजुर, हजुरको जिज्ञासाको लागि धन्यवाद। अब एउटा कुरा के हो भनेदेखि तिनीहरू भनेको त्यस्ता खालका, मैले तिनीहरू भन्नाले त्यस्ता खालका कुनै पनि कार्यक्रम, those are unseen things. हामीले फिल्म घोषणा गर्ने बेलामा हामीले from the very beginning day वानदेखि नै चैत्र 29 गते हामीले रिलिज गर्छौँ भनेर सुरु गरेका थियौँ र अब हामी सर्ने कुनै सम्भावना थिएन। र उहाँहरूको कार्यक्रम हुन त जसरी हजुरले बुझ्नु भएको छ, मैले त्यति गहिराइमा बुझेको छैन, हुन त म बाहिर बस्ने मान्छे हो, तर मेरो बुझाइमा 26 गतेको कार्यक्रम उहाँहरूको शान्तिपूर्ण हुन्छ, कसैलाई पनि कुनै पनि किसिमको डिस्टर्ब
त्यो त 15 गतेकोले पनि देखाउँछ कि त्यो खालको कन्सेप्ट।
होइन। हजुर, त्यो 15 गतेको पनि देखाउँछ र 26 गते पनि देखिहालिन्छ हामीले, हजुर पनि यहीँ हुनुहुन्छ, हामी पनि यहीँ हुन्छौँ। उहाँहरूको अलिकति अग्रेसिभ भयो भने वैशाखको दोस्रो हप्तापछि मात्रै हुने जस्तो मैले बुझाएको छु एज ए प्रड्युसर। हुनसक्छ मैले बुझेको नै सही होस्, त्यो भयो भनेदेखि सबैलाई शान्ति सुविधा होला अथवा एक किसिमको। तर अब रिस्क भन्ने कुरा अब यो हामी सबैलाई थाहा छ, हामीले विश्वका 10वटा अति रिस्की बिजनेस मध्येको अथवा अति रिस्की काम मध्येको एउटा काममा जानेरै हात हालेको छौँ। दैव गरोस् हामीले पनि, हामी सफल हौँ, हामी सबैको यत्रो मेहनत सक्सेस होस्। कथम कदाचित भएन भने पनि अब त्यसलाई परिस्थितिलाई दोष दिउँला, अब त्योभन्दा अरू बाँकी गर्न सकिन्छ र। Thank you.
Bipin सरलाई मैले एउटा सोध्न चाहेँ, डायलग छ नि ट्रेलरमा, यो समाज हामी जस्तो सर्वसाधारणको लागि होइन, यो कुरामा तपाईँ आफै सहमत हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने किन, हुनुहुन्न भने किन?
मैले त्यो डायलग बोलेको हो होइन, र अब पक्कै पनि म आफू सहमत हुनैपर्छ मैले त्यो डायलग बोल्नको लागि, मेरो त्यस्तो विचार हुन्छ जहिले पनि, अथवादेखि मैले त्यो बारेमा केही न केही आफूले पनि मनन गरेर त्यो डायलगलाई चाहिँ बोलेको होला। त्यो त मैले भन्नै पर्दैन नि, सर्वसाधारणहरूले देखिरहेको भोगिरहेकै कुरा हो नि होइन। तपाईँले पनि कता कता अलिअलि महसुस गर्नुभएको छ होला नि, हाम्रो नेपाल हो।
तपाईँ आफैले चाहिँ कतिसम्म फिल गर्नु परेको छ?
मैले त भनिहालेँ नि, मैले त पक्कै पनि फिल गरि नै राखेको छु होइन। म त फिल नगरिकन त मैले यो बोल्दै बोल्दिनँ थिएँ, तर अब मैले सबैले फिल गर्ने कुरा हो क्या, सबैले आफ्नो क्षेत्रमा आफ्नो काममा होइन हामीले भनिरहेका छौँ, पढिरहेका छौँ होइन, र त यो खुद डायलग बनाइएको छ होइन। त्यो भएको भएर यो पक्कै पनि यथार्थ पनि छ यसमा होइन। यत्तिकै यो डायलगको लागि मात्रै बोलिदिनु भन्दा पनि एउटा समसामयिक कुरा पनि हो होइन, सबैले रिलेट पनि गर्नुभयो होला होइन। अझ सर्वसाधारणको लागि त झन् गाह्रै छ।
ओके, उपासनाजीलाई कसरी सम्झिरहनु भएको छ अहिले? हुनुहुन्न यहाँ तपाईँसँग,
उपासनाजीलाई एकदम मनमा नै सम्झिरहेको छु।
के भन्न चाहनुहुन्छ आफ्नो हिरोइनलाई?
उपासना हुनुपर्थ्यो यहाँनिर होइन, ऊ अब आफ्नो कारण काममा चाहिँ ऊ बाहिर गइरहेको छ। त्यो हिजोसम्म हामीसँगै नै ऊ यो प्रमोसनमा दौडधुप गरिरहेको थियो, अर्को कामको लागि अहिले चाहिँ ऊ आउट अफ भ्याली गइरहेको छ। यहाँ भइदिएको भएदेखि अझ हाम्रो एउटा टिम चाहिँ पूर्ण हुन्थ्यो। उसको अनुपस्थितिमा अलिकति हामी उसलाई चाहिँ मिस गरिरहेको छौँ।
सो साडी पनि लगाउनु भएको छ गीतमा
मैले लगाएको होइन, लगाइदिएको हो मलाई।
कस्तो फिल भयो लिपस्टिक अनि साडीहरू लगाउँदा?
होइन, मैले लगाइराखेको हो साडी होइन, खासै त्यो एक्सपिरियन्स थियो।
दिव्यदेवजी, एकै दिन दुईवटा फिल्म रिलिज छ होइन, तपाईँले एउटा अप्सन आयो क्या होइन, दुईवटा फिल्म टिकट काट्ने पैसा कसैले दियो तपाईँलाई होइन, कुन फिल्मको टिकट काट्नुहुन्छ पहिलो, कुन फिल्म हेर्न जानुहुन्छ?
हजुर, पहिलो मैले एउटै छान्नुपर्ने हुन्छ।
एउटै छान्नुपर्ने हुन्छ,
ओहो, यस्तो अवस्थामा नपार्नुहोस् न यार,
भन्नुहोस् न।
म फिल्मै हेर्दिनँ रे यसो छान्नुपर्ने भयो भने। त्यस्तो पनि होइन। होइन, म जुन यसो त्यहाँ अब काउन्टरमा जान्छु, जसको चाहिँ अब पुरै प्याक छ, अब त्यसको टिकट नपाइएला, अर्कोको हेर्छु, त्यसपछि फेरि टिकट काटेर अर्कोको हेर्छु, दुइटै हेर्न चाहिँ हेर्छु।
अब सिनेमा बनाउँदै गर्दाखेरि होइन, खासमा मैले फिल गर्ने कुरा चाहिँ के हो भने हरेक सिनेमा भनेको आफ्नो एउटा डिरेक्टरको चाहिँ एउटा सन्तान जस्तै नै हो होइन। अनि त्यो एउटै आमा बाउ भए पनि सन्तानहरू फरक फरक हुन्छ नि त होइन, कसैमा के गुण हुन्छ, कसैमा के गुण हुन्छ होइन। अनि खासमा तपाईँलाई अगस्त्य र कर्माको यसो हेर्नुभयो भने तपाईँलाई मेकिङ प्याटर्न पनि फरक छ क्या होइन। अगस्त्यमा चाहिँ सिनहरूले फरक तरिकाको सर्टहरू डिमान्ड गर्थ्यो भने यसमा फरक तरिकाको गरिरहेछ होइन। अनि त्यो भएर त्यो माइनामा तपाईँलाई जनर पनि थोर बहुत फरक छ होइन। अब अगस्त्य अब सुरुमै मैले भन्न नमिल्ने भएर थियो त्यति बेला चाहिँ खासमा अगस्त्य चाहिँ प्याट्रियोटिक सिनेमा थियो नि त होइन, देशको लागि एउटा अन्डरकभर एजेन्टले गर्ने आफ्नो कर्तव्य पुरा गरेको थियो नि त। त्यो चिज मैले पहिला भन्नै मिल्दैन थियो, किनभने त्यो क्यारेक्टर प्याट्रियोटिक भन्ने बित्तिकै त्यो धेरै कुराहरू सायद पहिल्यै बाहिर निस्किन्थ्यो होला। अनि यो सिनेमा हेलो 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 हजुर, अब यो सिनेमा चाहिँ तपाईँलाई सस्पेन्स, ड्रामा होइन, एक्सन सबै कुराको कम्बिनेसन हो होइन। अनि खासमा मेरो लागि चाहिँ होइन, मैले अगस्त्यबाट जे जति सिकेँ, जे जति सिक्न पाएँ त्यसकै एक्सपिरियन्सले यो सिनेमा बनाएको हो मैले होइन। अनि मैले पहिला पनि भनेको छु र फेरि पनि भन्छु होइन, लाइक मैले चाहिँ मलाई विपिन दाई एकदमै मनपर्ने कलाकार, दाईसँग काम गर्ने एकदमै ठुलो इच्छा। अनि एउटा सिनेमामा मैले फेरि पनि भने, एउटा सिनेमामा एक्सन सिक्वेन्स हुने भनेको 3टादेखि 4वटा हो नि त, त्योभन्दा बाहेक त तपाईँलाई त्यो क्यारेक्टरले सिनेमा क्यारी गर्नुपर्छ नि त होइन। अनि यो सिनेमाको लागि चाहिँ विपिन दाईभन्दा बेटर चाहिँ मैले मेरो माइन्डमा चाहिँ कोही पनि आएन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ विपिन दाईलाई मैले लिएँ। प्लस मेरो पर्सपेक्टिभबाट चाहिँ होइन, मेरो पर्सपेक्टिभबाट चाहिँ दाइले एकदमै राम्रो काम गर्नुभएको छ होइन। सायद अब पुरै सिनेमा हेर्नु भएपछि तपाईँलाई पनि त्यो कुरा लाग्ला होइन। त्यही हो, thank you.
विपिनजीलाई पनि सोधिहाल्छु म। अघि नरेश दाईले पनि भनिरहनु भएको थियो कि तपाईँले हुन्छ नि जिमहरू गएर आफ्नो बडीको लागि गर्नुभयो। एक्चुली यो एक्सन सिक्वेन्स गर्ने टाइममा चाहिँ आफूमा आफ्नो बडीमा ट्रान्सफर्मेसनहरू ल्याउनको लागि के के प्रोसेसहरू निभाउनु भयो, त्यो चाहिँ एकचोटि सुन्न मन लाग्यो कि के के गर्नुभयो,
मैले खासै केही पनि गरिनँ होइन, मैले चाहिँ वेट चाहिँ घटाउनतिर बल गरेँ, त्यति नै हो।
कति घटाउनु पर्यो, कति समय एक्सर्साइज गर्नुभयो?
मैले 10 केजी जस्तो घटाएँ, अलिक बढी।
10 केजी। हजुर, अब पक्कै पनि फिल्म त हेर्नुभयो होला होइन, तपाईँ एकदमै आउटस्ट्यान्डिङ एक्टर हो, त्यसमा दुई मत नै छैन, तर तपाईँलाई आफैलाई चाहिँ यो फिल्ममा चाहिँ आफ्नै पात्र चाहिँ कतिको सुहाउँदो लागिरहेछ?
मैले हेरेको छैन, होइन। यो चाहिँ अब म 29 गते पछाडि अथवा 29 गतेको एक हप्ता पछाडि भन्न सक्छु।
र
यो पछिल्लो समय नि फिल्मी क्षेत्रमा जब फिल्म चल्दैन हलसम्म भाडाको दर्शक लगेर स्टन्टबाजी पनि गरिन्छ कि टिकट फ्रीमा बाँड्नेदेखि लिएर अनेक फन्डाबाजीहरू गरिन्छ। कम्तीमा यो फिल्ममा त्यस्तो खालको प्रवृत्ति होला नहोला, भोलि दर्शक श्रोताले सोचे अनुरूप भएन भने यो पछिल्लो समय फ्रीका टिकट बाँड्नेदेखि लिएर भाडाका दर्शक लगेर रुवाउनुपर्छ भने रुवाउने अथवा भनौँ बढाइ चढाइ त्यो प्रचारबाजी त्यो खालको गरिन्छ कि।
प्रोड्युसर र निर्देशकलाई नै हो यो प्रश्न।
हजुर, अब मार्केटमा के भइरहेछ भन्ने कुरा सायद तपाईँलाई बेटर थाहा हुन्छ होला हामीलाई भन्दा होइन। अब हामी त एउटा सिनेमा रिलिजको टाइममा आउँदाखेरि फुत्त बाहिर निस्किने हो, त्यसपछि आफ्नै जोनमा छिरेर काम गर्ने हो, बस्ने हो होइन। अब अहिलेको ट्रेन्ड के छ त्यो चाहिँ मलाई थाहा छैन होइन, तर एटलिस्ट हाम्रो सिनेमामा चाहिँ त्यस्तो हुँदैन। पहिला मेरो सिनेमामा त्यस्तो कहिले भएको पनि छैन र हुँदा पनि हुँदैन त्यो कुरा चाहिँ।
यस्तो कुरा प्रश्न गर्दा सुन्नु।
प्रोड्युसरलाई पनि।
होइन, म पनि सौरभजीलाई सेकेन्ड गर्छु। त्यहीँनिर हजुरहरूको भूमिका चाहिने। हजुरहरू हामीहरूले जुन खालको जसले जस्तो प्याटर्न बसाउँछ अथवा बसाउनुहुन्छ त्यसलाई चाहिँ नचिरेर त्यसलाई नै अन्धभक्त रूपमा अथवा मौन समर्थन भन्छ नि, केही नबोलिकन समर्थन गर्दै गयो भने यो प्रवृत्तिहरू बढ्दै पनि जान्छ। खास ट्रु आर्ट त्यो होइन होला भन्ने लाग्छ मलाई, म गलत छु भने करेक्सन गर्नु होला। र सरोज सरले भने जस्तो हामी आफ्नो प्रोडक्टमा कन्फिडेन्ट छौँ, ठिक छ, चलेन भने चलेन, हामीले दर्शकको मन जित्न सकेनछौँ भन्ने ठानौँला, नेक्स्ट टाइम इम्प्रुभ गर्न खोजौँला, कोसिस गरौँला। तर हजुरले भने जस्तो त्यो चाहिँ हामी गर्दैनौँ। जुन सौरभजीले भन्नुभयो म उहाँलाई सपोर्ट गर्छु र हामी त्यसमै कायम रहन्छौँ।